युनिटी लाइफ 2067 सालदेखि यो समस्याग्रस्त भयो र विभिन्न प्रकारको नागरिक लगानीकर्ताहरूले यातना पाए। त्यसैको पेरिफेरीमा 2082 सालमा आएर यसको फैसला भयो सर्वोच्च अदालतबाट र नेपाल राज्यभरिका युनिटी लाइफको नाममा भएका सम्पत्तिहरू, लाल पूर्जाहरू, किता नम्बरहरू विशेष सरकारी वकिलको कार्यालय मार्फत उच्च अदालतमा हामीले चढायौं। सम्पत्ति 2067 सालसम्म यति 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 थियो, लाल पूर्जाहरू यिनी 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 थिए, नेपालको पूर्वदेखि पश्चिमसम्मको सम्पत्ति यो हो। ब्याङ्कमा भएका खाताहरू राष्ट्र ब्याङ्क मार्फत बुझी ल्याई त्यसको सम्पत्तिको सुरक्षा गरियोस् र जग्गाहरूलाई रोक्का राखेर नागरिकहरूलाई यसको फिर्ता गर्ने प्रोसेस मिलाइयोस् भनेर विशेष सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत हामीले चढायौं। त्यसै अनुरूप उच्च अदालतले फैसला गर्यो कि नागरिकको जुन चाहिँ सम्पत्ति छ, भएको पुँजी जुन छ, त्यो नागरिकलाई फिर्ता दिनुपर्छ। लिडरहरू यिनीहरू निर्दोष छन् र यो सम्पत्ति चाहिँ फिर्ता दिनुपर्छ, सुरक्षित दिनुपर्छ भन्ने हिसाबले चाहिँ उच्च अदालतले केही संकेतको रूपमा उसले फैसला गर्यो। हामीहरू खुसी भयौँ, अब केही हुन्छ कि भन्यौँ, तर त्यही बीचमा सञ्चालक र राज्य परिचालनका केही व्यक्तिहरू, बिचौलियाहरू आफ्नो परिवारलाई उठाएर सम्पत्ति एक आपसमा बाँडफाँड गरेर लिने काम भयो। जुन किताहरू, जुन चिजहरू उपभोक्ता महासंघले विशेष सरकारी वकिल कार्यालय मार्फत जुन उच्च अदालत चढाएको थियो, तिनै किताहरूबाट पनि अंश बन्डा लाएर गएको देखियो।